यति बेला नेपाली बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ है। नेपाली चलचित्र यति धेरै छन् कि, यति धेरै छन् कि भिडन्त नै डराएको छ। विशेष गरी यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु र धमाका कस्तो हुँदैछ यसको बारेमा पनि चर्चा गर्नेछु। त्यसै गरी पल्साको धमाका कस्तो छ त? पल्सा भारतबाट नेपाल आए, धमाका मचाए, आगो बाले। चलचित्र मोहरले बक्स अफिसमा 24 दिनमा पाइला टेक्यो। कस्तो गरिरहेको छ, धमाका छ कि छैन, आगो बलेको छ कि छैन त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। पल्साको धमाका चान्चुन हुँदैन, कस्तो भएको छ सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। त्यसै गरी माग्ने बुढा, माग्ने राजा र जनै हराएको मान्छेको अवस्था के छ, यी दुईटै चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेका छन्। आज दशौं दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बबाल गरेको छ, कुन चाहिँ चलचित्रले अब कबाड गरेको छ, के छ अवस्था, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी नाजिर हुसेनको अवस्था के छ त? चलचित्रले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेक्यो। गुनियो चोलोको आजको धमाका छ कि छैन त, के छ अवस्था, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त, आजको दिन कस्तो धमाका हुँदैछ, विशेष गरी आज आइतबार हो, आइतबार धमाका छ कि छैन तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, भक्तपुरतिर हेर्नुहोस् त। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखियो है, एकदमै बबाल जबरजस्त भन्न सक्ने अवस्था त छैन होइन, अब के नै गर्न सकिन्छ र होइन। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, गुनियो चोलोको सो त भयङ्कर घट्यो चलचित्रलाई। आज त लगभग 4-5 लाख कमाउन पनि गाह्रो हुने, हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था देखेको छ है। हेर्नुहोस् त, भयङ्कर सो घटेको छ। ल हेर्नुहोस् गुनियो चोलोको अवस्था। हुन त हिजो शनिबारको दिन पनि त्यति बबाल भएको त होइन होइन, आज त झन् चलचित्रको अलिकति बिजोगै अवस्था देखेको छ। विराटनगरमा हेरौँ, विराटनगरमा, विराटनगर, विराटनगर, बुटोल, बुटोल भाटभटिनीमा हेरौँ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस्, नेपालगञ्जमा पनि यस्तै यस्तै छ है, के गर्ने र होइन र। अब विशेष गरी नाजिरको धमाका एकदमै बबाल हुनुपर्ने हो, फिल्म बबाल थियो होइन, तर पनि खै त। नाराघाटमा हेरौँ, नाराघाटमा ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोड, बिर्तामोडैमा दमौली, दमौलीमा के छ ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी इटहरीमा के छ, वीरगञ्ज, वीरगञ्जमा पनि के छ हेरौँ, वीरगञ्जमा त्यस्तै छ। पोखरामा के छ हेरौँ, यस्तै यस्तै छ होइन, खासै त्यस्तो धमाका त छैन। अब आज त त्यही हो, यो चलचित्रले 4-5 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै देखिएको छ। अब हेरौँ धमाका कस्तो हुन्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाले होइन विशेष गरी बिहिबार, शुक्रबार, शनिबार 3 दिनमा चाहिँ लगभग लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। कोसे ढुङ्गा बबाल हो, धमाका हो, आगो हो, तर पनि फिल्मले आगो मचाउन सकेन। अब के हो के हो बुझ्नै सकेन नेपाली चलचित्रलाई होइन, के भइरहेको छ, दशा लागेको कि के हो के हो भन्ने अवस्था ठ्याक्कै ठम्म्याउन सक्ने अवस्था चाहिँ छैन है। चलचित्र कोसे ढुङ्गाले आज कस्तो गर्दैछ त, आज धमाका छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरेँ। काठमाडौँमा हेरौँ, काठमाडौँमा के छ, काठमाडौँ कोसे ढुङ्गो। ल हेर्नुहोस्, भक्तपुरतिर अलिअलि अलिअलि देखिएको छ। आज आइतबार त्यति जबरजस्त हुनेवाला छैन है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। सिटी स्क्वायरतिर पनि त्यस्तै त्यस्तै छ है। एकदमै बबाल धमाका, आँधी तुफान, आगो पटाका अब हुने फिल्म हो, तर भएन, के गर्ने होइन र। फिल्मको वर्ड अफ माउथ बबाल छ है, बबाल मन पराएका छन्, तर पनि दर्शकहरू खोइ त उर्लिएको भन्ने यहाँ प्रश्न चिन्ह चाहिँ खडा भइरहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगर यस्तै यस्तै छ विराटनगरमा पनि होइन। अब त्यति बबाल छैन होइन। अब के नै गर्न सकिन्छ र कोसे ढुङ्गोला होइन र। अब पूर्णबहादुरको सारङ्गीको अब निर्देशकले बनाएको फिल्म हो, फिल्म त चान्चुन छैन, बबाल छ होइन। जाँदाखेरि रुमाल लिएर जानु होला, नत्र फेरि रुवाबास हुन्छ हलमा है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, अब के नै गर्न सकिन्छ र होइन। नाराघाटतिर कस्तो छ हेरौँ, नाराघाटतिर केही धमाका छ कि कोसे ढुङ्गोको? ल हेर्नुहोस्, दुईवटा सो रहेछ है नाराघाटमा पनि। अब के नै गर्न सकिन्छ र, खाली खाली देखिएको छ होइन। अब यस्तै हो जिन्दगी होइन र। बिजोक रमाइलो पो छ त। अर्को ठाउँमा हेरौँ, बिर्तामोड, बिर्तामोडैमा टुन टुन टुन, खै त बिर्तामोडमा पनि त्यति बबाल छैन है। भनेपछि चलचित्रलाई अलिकति ओह्रालो यात्रा सुरु भयो जस्तो है। ल हेर्नुहोस्, कोसे ढुङ्गो हो। ल हेर्नुहोस्, दमौलीमा एउटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था कोसे ढुङ्गोको है। इटहरीमा देखाएन है। अब वीरगन्जमा कोसे ढुङ्गो छ कि छैन? छ, छ, वीरगन्जमा छ है छ, यस्तै छ है। पोखरा, ल हेर्नुहोस्, ठिकै छ। अब के नै गर्न सकिन्छ र होइन। आज कोसे ढुङ्गोले लगभग लगभग त्यही 5-7 लाखको कमाइ गर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 45 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र थरथर हल्लाउन सफल भएको छ। वितरकले सम्पूर्ण कुराको जानकारी दिइसकेका छन्। अब धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला र भारतबाट पल्सा हिजो मात्रै नेपाल आए। हिजो होइन हलमा भिजिट गर्दा पल्साको धमाका देखेर सबैजनाको सातो पुत्लो गयो र त्यो धमाका फेरि अब होला कि नहोला भनेर प्रश्न चिन्ह खडा हुन्छ। फेरि धमाका हुन्छ पल्साको, आज पनि जबरजस्त धमाका हुन्छ। आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। ल हेर्नुहोस्, मोहरको अवस्था कस्तो छ हेर्नुहोस् है। ल हेर्नुहोस् है, सिटी स्क्वायरमा चाहिँ कतिवटा सो छ भन्दा दुईवटा है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। काठमाडौँतिर पनि अलिअलि अलिअलि देखिएको छ। अब हिजो शनिबारको दिनमा त हुँदैन, कुनै पनि फिल्मको छैन। अब मोहरको पनि घटेको छ अलिकति क्रेज होइन, थोरै, तर पनि पल्सा भनेको पल्सा हुन्, पक्का पनि 1 बजेपछि धमाका हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। ल हेर्नुहोस्, हल्का फुल्का रातो देखिएको छ है। विराटनगरमा के छ? विराटनगरमा फिल्मलाई फालियो होइन, अस्ति नै देखियो। बुटोलमा के छ? बुटोलमा पनि फालिएको थियो, फेरि सो थपिएको थियो होइन हिजो। आज के छ? ल आज छ है छ, निकालिएको छैन। किन भन्दा अब चल्ने भनेकै मोहर हो के। नेपालगञ्जमा के छ हेरौँ। नेपालगञ्जमा पनि त्यस्तै त्यस्तै छ होइन, अलिअलि अब हल्का फुल्का देखिएको छ। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा पनि हल्का फुल्का हल्का फुल्का देखिएको छ होइन, एकदम बबाल होइन, दुईवटा सो रहेछ होइन। अब ठिकै भन्नुपर्छ हामीले है यसलाई पनि। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोड, दमौली, भिटहरी, वीरगन्जमा त अब निकालेको अस्ति नै निकालेको तपाईँलाई थाहै छ होइन। पोखरामा के छ हेरौँ, पोखरामा अब आज एकदमै बबाल त होइन होइन, ठिकै ठिकै हुन्छ। आजको दिनमा चलचित्रले लगभग लगभग अब 3-4 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। पल्साले धमाका मचाउँछन्, अझै पनि धमाका हुन्छ अलि दिनसम्म है, बबाल हुन्छ बबाल। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाले धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान आइरहेको छ भन्दा फरक नपर्ला। माग्नेको धमाका देखेर स्वयं माग्ने पनि डराएका छन्, या आमा मैले यस्तो धमाका मचाउन सक्छु र भनेर उनी पनि अचम्मै परेका छन् है। लगभग लगभग दीपक राज गिरीलाई पनि उनले टक्कर दिन लागिसके भन्दा फरक नपर्ला। उनको धमाका देखेर सारा संसार चकित परेको छ। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज आइतबार के छ त? मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँग हेरौँ।
ल हेर्नुहोस् है, सबैभन्दा पहिले काठमाडौँमा हेरौँ है। काठमाडौँमा के छ माग्ने राजाको धमाका हेर्नुहोस् त। भक्तपुरमा 4वटा सो रहेछ, तर पनि अब हिजोको जस्तो त अलि छैन, आज अलि कम कम देखिएको छ होइन। यस माग्ने राजा सफल हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन कि। माग्ने राजाले बवाल गरेको छ, हल पुरै हल्लाएको छ होइन। ल हेर्नुहोस्, बवाल गरेको छ भन्दा फरक नपर्ला। हेर्नुहोस् त, बवालै हो, धमाकै हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, माग्ने ओए माग्ने ओए माग्ने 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 भन्थे सबले, अहिले पुरै सबलाई थाङ्ने ओए थाङ्ने भनेर थाङ्नामा हालिदिए पुरै। जस माग्नेको पावर देखेर होइन सबैजना चकितै परेका छन् यार, चकित। हेर्नु त, आज आइतबार पनि माग्नेले लगभग लगभग राम्रै गर्छन् है। आज पनि लगभग लगभग 15-20 लाखको कलेक्सन त गर्छ माग्नेले, यसमा कुनै दुई मत छैन। माग्ने राजा विराटनगरमा हेर्नु त 3टा सो छ अझै पनि। ल हेर्नुहोस्, कसैले सक्छ माग्नेसँग? डेन्जर हुन्, डेन्जर माग्ने, डेन्जर माग्ने, डेन्जर हुन् यार। नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस् है, नेपालगञ्जमा अब बवाल गरेको छ कि माग्नेले के गरेको छ हौ। ल हेर्नुहोस् है, दुईवटा रहेछ है, दुईवटा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस ठिकै छ। अब हेरौँ नाराघाटतिर हेरौँ माग्नेको धमाका कस्तो छ। नाराघाटतिर बवाल छ कि छैन? माग्नेले जहाँ पनि आगो बाल्छन्, राँको बाल्छन् होइन। माग्ने भनेको डेन्जर हो नि कि यार, मान्नुपर्छ यार माग्नेले यार। ए आमा हेर्नु त सोच कति धेरै छ, बवाल होइन त। माग्नेको पावर, माग्नेको पावर 24 our भन्ने अवस्था देखिएको छ क्या यहाँ त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेन्जर हुने यार माग्ने यार। ए आमा हेट, खतरनाक हुने के माग्ने, खतरनाक। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै यस्तै छ होइन। दमौलीमा हेर्नुहोस्, दमौलीमा, दमौलीमा। ल हेर्नुहोस्, इटहरीमा हेर्नुहोस्, इटहरीमा, इटहरीमा अब देखाएन है। वीरगन्जमा पनि माग्नेले आगो बालेका छन्, वीरगन्जमा सबलाई धुल चटाएका छन्, धुल। हेरौँ त के छ वीरगन्जमा, धुल हो कि धुल पुरै। ल हेर्नुहोस्, पोखरामा पनि त्यस्तै त्यस्तै होइन। जस आजको दिनमा मैले भनिहालेँ 15-20 लाखको कलेक्सन गर्छन् होला माग्नेले। धमाका भएको छ, आगो भएको छ पोखरामा पनि होइन। अब अहिले नदेखिए पनि चलचित्रले पक्कै पनि 1 बजेपछि धमाका मचाउँछ, यसमा कुनै दुई मत छैन। माग्ने डेन्जर हुन्, माग्ने आगो हुन्, माग्ने राँको हुन्, माग्नेले उधुम मचाएका छन्, माग्नेले बक्स अफिस हल्लाएका छन् भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्रले आज कस्तो गरिरहेको छ त मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। हेर्नुहोस् त, जनै हराएको मान्छे होइन, हल्का फुल्का हल्का फुल्का देखिएको छ है, हल्का फुल्का। अब के नै गर्न सकिन्छ र होइन, अलिअलि अलिअलि देखिएको छ। अब यो नै अब ठिकै मान्नुपर्छ। अब आज त उधुम धमाका त हुँदैन नि त होइन, सधैँ उधुम धमाका कहाँ हुन्छ र होइन, सधैँ दुईटी हातमा लड्डु कहाँ हुन्छ र। एकचोटि विजय बरालले इतिहास रचे भन्दैमा होइन, विजय बरालले हरेकचोटि इतिहास रच्छन्। विजय बराल भनेका नेपाली चलचित्र क्षेत्रका डन हुन् भनेर भन्न त सकिन्न नि त होइन। अब यस्तै हो, हाँसो हाँसो दुइटै हुन्छ होइन। विराटनगरमा हेरौँ, विराटनगरबाट फिल्मलाई मिल्काइएछ होइन। बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा जनै हराएको मान्छेको अवस्था कस्तो छ। ल हेर्नुहोस्, दुईवटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, हल्का फुल्का देखियो है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ जनैको। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ होइन। अब यस्तै छ अवस्था होइन र। त्यसै गरी
नाराघाटमा हेरौँ, नाराघाटमा के छ। नाराघाटमा पनि अब दुईवटा रहेछ है। हेर्नुहोस् यस्तै छ अवस्था, अलिअलि अलिअलि देखिएको छ होइन। जस विजय बराललाई होइन अलिकति गाह्रो चाहिँ गाह्रो छ है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ। बिर्तामोडमा फिल्मै छैन, यामा चैट भएछ फिल्म त चैट।
अब पोखरामा एउटा सो होला, नत्र भने छैन। अब के नै गर्न सकिन्छ र आजको दिनमा चलचित्रलाई अलिकति गाह्रो हुने देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आज कुन फिल्ममा हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।